ऊ भएछ नि त, आग लागेको भएछ नि त यहाँ। होइन, बिहान त्यो राणाको काठमाडौँ होइन नि, पोखरा हो नि यार, सफा भइहाल्यो। लेक साइडसम्मको यात्रा, लेक साइडदेखि फेरि ब्याक। टक्क लाएर लेक साइडको गेटभित्र एन्ट्री। टक्क क्यामेरा रहेछ नि, फोटो खिच्नु पऱ्यो यार एउटा यार, दामी भएको रहेछ त हरियाली। Side, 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 side. Scooter parking गर्ने ठाउँ खोज्दैछ। मान्छे के छ?
ओए भ्लगर, के छ?
के छ? ठिक छ? लेक साइड साइकल त त्यहाँ देखिरहेको छ। अझ दाइको घरमा अघि बिहान अझ दाइको घरमै देखाएको छ। टक्कसँग लाएर लेक साइडको छेउछाउ घुमी घुमी कस्तो दामी देखेको छ। कस्तो बवाल देखाएको। डुङ्गा बनाउने काम हुँदैछ। कस्तो यो के भन्छ, सबै हरियाली है। भर्खर जम्मै त्यो मुन्टा पला होला। चटपटे बेच, पुरी बेच, परेठेस।
गएको बेलामा त्यस्तो थियो क्या, त्यो बेला म झल्किसके पछाडि राम्रो ड्रेस किनेकै थिएन मैले। अनि जाम भनेर गएँ, किनिदिएँ। ऊ हामी दुईजनाले गरेको थियो 10-17 हजार। हाम्रो त म होइन, नेपाली गिफ्टै कुपनै हाम्रो 4-5 हजारको कुपनै बनेको थियो।
टक्क लाएर पानी पर्न थाल्यो, हामी घर ब्याक भइदिइहाल्यौँ फेरि।
के भन्दा अलिक त हामीलाई ट्याप पनि छैन क्या, ट्याप पनि छैन। अनि त्यही भएर पानी पनि पर्न आयो, त्यही भएर हामी जान्छौँ पोखरा। त्यो पोखरामा यस्तै क्या, पानी कति बेला पर्छ ठिक नै हुँदैन बर्खाको टाइममा है। यहाँ एकैछिनमा पानी परिदिन्छ, अब हुन्छ क्या, त्यही भएर एकैछिनमा पानी परिदिन्छ यार। आकाश हल्का त्यस्तो साह्रो कालो पनि छैन हौ, हल्का हल्का मात्रै छ। यस्तो राम्रो वेदर चाहिँ राम्रो छ, घाम पनि लागिरहेछ होइन, यस्तो फुल फुलिरहेछ त्यहाँ। वेदर पनि राम्रै छ, तर त्यस्तो केही भएको छैन, तर पानी परिदिरहेको यस्तै झ्याउ हुन्छ क्या।
यहाँ घाम लागिरहेको छ।
यहाँ घाम लागिरहेछ, के हो यार।